साथीहरू नमस्ते, सेवा सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि साथीहरू नयाँ भिडियो लिएर तपाईहरु सामु आइसकेको छु। सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला हैन? अनि हामी पनि यहाँ एकदमै सन्चै नै छौँ सबैजना है त। अनि साथीहरू आजको भिडियो हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ लाइक कमेन्ट पनि गरिदिनु होला है। अनि मेरो चाहिँ भ्यू चाहिँ जान छोडिसकेको छ साथीहरू है। बेसरी दुःख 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 एकदमै रुन मन लागिरहेछ। किन होला यस्तो भएको है? मान्छे नै राम्रो हुनुपर्छ कि क्या हो हैन? अलि भिडियो भ्युजहरू आउनको लागि पनि अनि म चाहिँ नराम्रो भएको कारणले होला हैन। साथीहरू सबैले मलाई चाहिँ माया मार्नु हुँदैछ कि जस्तो पनि लागिरहेछ। अनि कोही कोही साथीहरूले त माया मार्नु भएको छैन है। अनि ठिकै छ सबैजना साथीहरूलाई। अनि यो भिडियोमा चाहिँ हाम्रो शिखर भाइको कमेन्टमा रिप्लाई दिँदैछु। भाउजूले रिप्लाई पनि दिनुहुन्न भनेर पनि भनिरहनु भएको थियो। अनि उहाँको कमेन्ट चाहिँ के थियो भने दिपक दाईले बिहे गर्नुहुन्न कि के हो भनेको भने गर्नुहुन्छ होइन। अब दिपक दाईले बिहे त अब खोइ गर्दिनँ भन्नुहुन्छ, अब उहाँको सोच विचार हो होइन। अब बुढेसकाल लागिसक्यो, हामीले त बिहे गर्नुहोस् भनेर भन्न चाहिँ भनिराखेको नि। अब दाजुले बिहे गर्दिनँ, अब यति नै हो, म बिहे गर्दिनँ, बिहे गरेर पनि के हो भन्नुहुन्छ, दुःख पाइन्छ भन्नुहुन्छ होइन। हुन त बिहे गरेपछि दुःख त धेरै नै हुँदो रहेछ साथीहरू होइन। छोराछोरी भनौँ, हरेक व्यवहार भनौँ, बरु जिन्दगी नै एक्लै जिन्दगी नै ठिक चिज लाग्छ। तर अलिकति के हुन्छ भने अब बाँचुन्जेलसम्म चाहिँ, सकुन्जेलसम्म, बाँचुन्जेल भन्दा पनि सकुन्जेलसम्म चाहिँ अलिकति आफैले गरिन्छ हरेक कुराहरू होइन। अलिक अशक्त अवस्थामा चाहिँ त्यो अवस्थामा चाहिँ अलिकति परिवार चाहिँदो रहेछ क्या भन्छु म चाहिँ। अनि परिवार चाहिँदो रहेछ। अनि छोराछोरी अब भए पनि नभए पनि अब फ्यामिलीमा बुढाबुढी भएपछि चाहिँ अरू चाहिँ केही हुँदैन है साथी, जति नै जे भए पनि बुढालाई चाहिँ बुढीको धेरै नै सहारा चाहिन्छ। जसो पनि तातो चिसो यसो पकाइदिने घरमा होइन। बिरामी हुँदाखेरि केयर धेरै हुन्छ कि, अरूले त एक दिन दुई दिन यसो गर्ला होइन, यसो माया दयाले, तर पनि अलिकति आफ्नो घरको फ्यामिली जस्तो चाहिँ अलिकति हुँदैन पनि है। त्यही भन्छु साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला। हाम्रो यस्तो दुःखी परिवारले पनि माया गरिदिनु होला, सपोर्ट गर्नु होला है साथीहरू। मैले पनि अब भिडियोहरू बनाउने कोसिस चाहिँ एकदमै गरिराखेकै हुन्छु क्या। म एकजनाले भ्याउन अलिकति धेरै गाह्रो परिरहेको छ। नानीहरू सानो सानो नै छ कि, नानीहरूलाई पनि अब मैले हरेक कुरामा सपोर्ट गर्नु पऱ्यो नि त। अब होमवर्क हुन्छ उनीहरूको, अब के हुन्छ लुगा धोइदिनु, अब टाइममा स्कुल जाऊ भन्नु पऱ्यो नि होइन केटाकेटीलाई। त्यस्तै छ है साथीहरू। अनि मेरो सानी छोरीलाई चाहिँ अब त्यो पियानो भनेर अर्डर गरी मागेको मागेकै थियो। अनि त्यही भएर मैले चाहिँ अर्डर गरेर ल्याइदिएको छु। अनि अलिअलि सिकिरहेको छ साथीहरू। अब पछिसम्म के प्रगति कसो के के गर्ला है। उसलाई चाहिँ धेरै इच्छा चाहिँ के छ भने अब सङ्गीत क्षेत्रमा क्या उसलाई चाहिँ गीतहरू गाउन त्योमा चाहिँ धेरै चाहना राखिरहेको छ। तर पछि के गर्ला है। त्यस्तो यो भोइस नेपाल त्यो भोइस किड्सहरूमा त्यो भिडियोहरू हेरिराखेको हेर्छ कि, अनि मैले चाहिँ त्यहाँ चाहिँ म कहिले जानु नि मम्मी भन्छ क्या, धेरै इच्छा चाहिँ राख्छ। अनि त्यसको लागि पनि त अनि घर परिवारले एकदम हेल्प गर्यो भने भोलिको दिनमा त्यो ठाउँमा पनि पुग्न सक्ने सम्भावना हुन्छ नि त धेरै नै। त्यही भएर म चाहिँ सपोर्ट गरिरहेको हुन्छु कि नानीहरूलाई पनि, अब सके पनि नसके पनि। ल त साथीहरू, अहिले चाहिँ हामी छोरासँग मेरो चाहिँ यहाँनिर सुँगुरहरू कुखुराहरू होइन, अनि साथीहरू होइन, यो अहिले चाहिँ के भने जङ्गलतिर हामी चाहिँ छोरा र म चाहिँ जाँदैछौँ नि दाउरा काट्नलाई। दाउरा पनि छैन हौ साथीहरू, बिजोग छ, जङ्गलको छेउमा बसाइ त छ, तर पनि भ्याउन गाह्रो छ है। यस्तो छ है साथीहरू, हेर्दै गर्नु होला है भिडियो। साथीहरू ल हाम्रो सब्जीहरू चाहिँ यत्तिकै यत्तिकै हुँदैछ है। यो रायो सागहरू हुँदैछ खाने बेला। अब यो बिरुवाहरू पनि छ, रोप्नुपर्ने छ साथीहरू, यस्तो छ है। लु डोका चाहिँ मेरो यत्रो ठुलो छ है साथीहरू, यो खुकुरी ल डोकाको पित त सबै निस्केछ त। अनि यो के गर्नुको नि मैले ल मन्दिर डोकाको पित त झरिनु आँटेछ त। अनि यो के गर्नुको होइन, के भयो? अनि डोका खुस्किएको त अनि भाइ मेरो डोका ए बोकिदेऊ त, खुकुरी पनि खुकुरी खुकुरी लु यसरी भिरेर जानु पऱ्यो।
यो डोका सब खुसी गएछ हौ, यो त नबनाइ नहुने भयो। यस्तो छ डोका चाहिँ। डोकाभित्र ए लगाएको त छिरी गयो नि कोदाली, ए कोदाली भन्दो रहेछ, खुकुरी क्या, खुकुरी चाहिँ छिरी झर नि यहाँ पितदेखि क्या दुलो परेको रहेछ डोका त।
के भयो? ठुलो परेको रहेछ। मात्रै लिएर आउनु है मम्मी।
अँ मेरो डोका चाहिँ भत्किसकेको रहेछ है, यो डोकाले काम गर्दैन होला है नि।
मम्मी खाना गर
अब जङ्गल आइपुग्नु आँट्यौँ है साथीहरू। जङ्गल यस्तो छ है साथीहरू। लु छिर्छ बाटो, छिर्छ।
चाहिँ आइपुग्यौँ है। फाट्दै फाट्दै अब कहाँको काट्नु, तलाको? राम्रो राम्रो सबै दाउरा त म पनि पुरिएछ नि त। ए मकी पो गइसकेको। मैले भन्दैछु त मकी गइसक्यो भनेर।
दाउरा त यस्तो छ है लु गाइसहरू, साथीहरू त के गरेछ साह्रो साह्रो छ, फेरि काट्नु पनि के छ र हौ।
चाम्रो
के को दाउरा यो साह्रो साह्रो?
राम्रो उठ भाँच्यो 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 बल्ल क्या।
आमामा के साह्रो छ रहेछ हौ, फेरि के रहेछ। साथीहरू यति काटिसकियो है, यो पट्टितिर पनि छ अलिकति। यस्तो छ क्या अप्ठ्यारो गरी, यहाँ भिडियो गर्नु नि अप्ठ्यारो भयो। यहाँ छ अलिकति भारी लगाएर ल्याउँदैछ, त्यहाँ चाहिँ अलिकति काटिराखेको। कति राख।
सुल्टी झर्छ मैले भनेको त। ऊ ए ई ल मम्मी चाहिँ बारी लगाउनु सुरु गर्नुभयो। आथा आथा। मेरो भारी हालिसक्नु भयो।
आथा बाटो त एकदम खतरा रहेछ नि त, डेन्जर। त्यहाँदेखि पाल्टाङ पुल्टुङ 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 घाम घाम गर्दै आथा। ल मम्मीले चाहिँ भारी हालिसक्नुभयो है।
मोटेको भारी कति छ?
ठिकै छ होला।
लड्छ है फेरि।
हात यो कत्रो दाल उल्खे उल्खे
कति गरौँ छ हौ?
गर्नु त ठिकै नै रहेछ। अब मम्मीको पालो निक्लिने उकालिने।
नाम अलिक लामो छ जस्तो लाग्यो।
ल मम्मीको पालो। ए बिस्तारै बिस्तारै बिस्तारै, आस्ते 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 आस्ते।
साथीहरू होइन रात परे जस्तो भयो त हौ, अनि जङ्गलभित्र त तेरिका हाम्रो भारीसँग रातै परेको, साँझै त भइगयो होइन साथीहरू। अब घर पुक्रा पुऱ्याउँछौँ होला। उता उता हिँड न। दाउ राजाको है तेरिका। यता त त्यो पर चारहरू खिचिँदैछ,
मम्मीले लगाइदिएर
त्यति पनि गरौँ भयो नि।
अब घोप्टाउने मम्मीको पालो।
यहीँ म त
ए अब मेरो माथि काम हुन्छ।
दाउरा पनि उस्तै, ढोका पनि उस्तै खालको छ, यस्तो खालको ढोका। रात परिहाल्यो है साथीहरू, आउँदा आउँदै नै जङ्गलबाट। अनि अब खाना पकाएर खाने है, खाना पकाउनु लागेको छु म चाहिँ साथीहरू।
हेलो हाई नमस्ते, म चाहिँ भर्खर आउँदैन।
खाना पकाउने अनि त्यसपछि खाने।
मेरो त पाकिसक्यो।
ल्याउ त यहाँ भाइ चामल,
मेरो त भात नि अब।
चामल भात पकाउने त साथीहरू।
मम्मी मम्मी भने कि त्यो के पो खोले पकाउँदा सुरुमा चामल लाउँछ कि पानी?
हजुर के चाहिँ
खोले पकाउँदा सुरुमा त्यो तेलहरू लगाइसक्यो, सबै लगाइसकेपछि पानी कि त चामल लाउँछ?
पानी
मम्मी
चामल
पानी पानी चौलनी चौलाउनु पर्नेछ।
अब गर्न
भयो कत्रो रकम भएको ए राम्ररी भन।
यसरी तल खोल्नु भयो, खोल्नु पुरा ए के हुन्छ मलाई
भएपछि हट्न। पाल चाहिँ दुलो पर्ला हौ मम्मी। अब के रहेछ?
ए
राम राम।
अच्छा
अचानक मासु काट्नु पर्छ नि त।
अझ कुन खालको यो? अझ कुन खालको
राम्रो खालको
अचनाको मम्मी, अचनाको पिन केलाई थाहा हुँदैन?
कसैले कसले थाहा हुँदैन मलाई के थाहा।
खुकुरी जाने?
ए सुँगुरको मासु यो त साह्रै बलियो रहेनछ हौ,
लुतेन लुते त्यही पनि फेरि
रातै रहेछ त नि, के गरेर हुन्छ यहाँ पनि ऊ उसो त छैन नि त, रातो खालको रहेछ आज सुँगुरको मासु त यस्तो हुन्छ सुँगुरको मासु।
ए बल्ल छैन हो।
लु त
कसरी मासु हो कि के हो?
बोसै रहेनछ आजको मासु त। ल यस्तै छ, पुरा यस्तै छ है।
बल्ल भन्नु यस्तै छ। खलै भएन।
हो र,
बसेर उठ्छ माछ र यो त गोरुको मासु छ क्या, गोरु नै
रातै रातो पऱ्यो। ए मेरो मासुले हान्छ है।
कस्तो
तपाईँलाई नै तपाईँको मासुले हाल्नु मलाई किन हान्नु?
कति खाइन्छ भाइ, कति खाने हो मन्दिप?
थोरै खाने आज त।
थोरै खाने, धेरै पो खानुपर्छ त है,
धेरै खाने भनेदेखि त म ता फेरि
धेरै खानुपर्छ हो। ए ए बोसो चाहिँ एक ढिक्का रहेछ, बोसो चाहिँ एक ढिक्का यस्तो खालको छ।
मैले
लु त है, मासु त यस्तो पो रहेछ है। कुन खालको खुकुरी पनि हौ, काट्दैन हौ खुकुरी।
त्यो म कसलाई
हात काटेन हौ नानीले?
हात नराखी काटेको नि त्यहाँ।
बुन चाहिँ पल्लो घरमा मासु काटेर पनि मासु गरे।
यसरी काट्छ सबै यहाँ त। ठ्याक ठ्याक।
म त आजभोलि बुढो गएँ त हुँदो होला बुझिनँ तिमी।
मम्मी यी उता राख्नु।
के हो
यत्रो यत्रो टोक्रो काटिदिएको छु नठाइदिए
नचाहिने।
के
आजको सुँगुरको मासु यस्तो खालको छ साथीहरू। यो
सक्यो।
आजको मासु चाहिँ यति खतरा छ है।
यति भयो
कुकुलिका
मैलो।
किन भनिस्? भन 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 किन भन्? मेरो
होमवर्कहरू गर्नु सक्नु चाहिँदैन कहिले पनि है, होमवर्क छैन।
छ।
अनि के
आइया लुत्तो पुत्तो लुत्तो पुत्तो दु। यता सी गर्दा त।
यहाँ बफाउनु न मासु फेरि
अब एक सिटी बाँकी छ। दुई सिटीमा भात पक्दैन मम्मी। लानु लानु लानु। थिथी बजो सी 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 गर्दै अब यता बफाउने छु दर्शक।
साग लगाइ खानुपर्ने, मासु पनि के खालको छ भने साग त मासु खाने खालको छैन, ए मासु खाने खालको छैन रे, मासु साग खाने खालको छैन रे। के भन्छ नि उल्टो पाल्टो।
मम्मी पनि उल्टो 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 उल्टो।
ए म हाँस उठ्छ। मासु खाने खालको
अलिक मजाले काट्नु न। च्या अलिक सानो काट्नु, कत्रो कत्रो त हो।
ठुल्ठुलो खानुपर्छ है, मिठो हुन्छ। ल्याउ
ओहो
यहाँ ल्याउ न।
ल मम्मीलाई सक्नु आँटो। ए
तेल लगाउनु।
के तिनीहरू मात्रै
बहादुरले
बुवाहरूले टाढो भइसक्यो, बुवाहरूले टाढो भइसक्यो, बुवाहरूले टाढो भइसक्यो,
कस्तो दामी देख्यो।
यति हुन्छ नि।
यति भइहाल्छ यो साग त।
अरे कराई पनि अझ हुन्छ घर त्यति त हुन्छ नि। कति इति
एक कराई भयो। एक
मम्मी म त ज्ञानी छु नि।
हो।
मम्मी चाहिँ ज्ञानी छ नि। बिस्तारै खाएको मम्मी शान्ति भइसकेको छ। 5 5 Yum. Mountain. Start. एउटा चाहिँ स्लिपिङ नि।
के लिएर आउनु अरे?
डाडु त्यो चलाउने पस्काउने नि।
स्पन भन्नु न। स्पन। सिम्पल। जाडो भयो हातले त।
कस्तो जाडो छ भने।
खाऊँ न त यसको। मलाई त एकै ठाउँमा, एकै ठाउँमा मम्मी। नै नै नै, तपाईँको जुठा चाहिँ जहिले पनि जुठा हुन्छ र।
साग कति खाने भाइ?
खान्छु नि साग त, खान्छु खान्छु खान्छु।
साग खाने?
कुन चाहिँ मेरो, कुन चाहिँ तपाईँको?
यहीँ लु, एकै ठाउँमा राखेर लु।
अँ। एउटा चाहिँ राख्नु। ए।
चाहिँ खोले पो लिएर आएको छ।
किनभने मेरो यो भात पनि त दिउँसो पनि तपाईँले खानु मिल्दैन।
धोएर खाएकै नधोई खाएको हो।
खाएर ए धोएर। मम्मी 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 अर्को खुर्सानी हरे
बोटा खोर्सानी पिरो छ,
मिठो छ,
अगाएछु क्या।
डल्ले खोर्सानी पिरो छ साथीहरू। अब डल्ले खुर्सानी खाइन्छ नि त नि। यस्तो साग खोर्सानी मैले खाइसकिनँ।
दामी भएछ त्यो त।
तर खुर्सानी चाहिँ पिरो नि, मासु पनि कति छ मेरोमा त, कति छ।
मिठो मिठो भयो, यमी यमी भयो। साग यस्तो दामी छ हेर्नु त। होटलमा खानुपर्छ यति दिन्छ हौ, एक चिम्टा। अन्त साग त एक मुराइन्छ मजाले।
पहिले होटलमा खाएको यति यति बिहान साग यति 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 हुन्छ भात, यति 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 हुन्छ। त्यताको त गाडीहरूले छ्या रुइँदै रुइँदैन नि। तर
साग र भात त यसरी खाने हो नि त साथीहरू होइन।
गफ कहाँ गफ भन्नु न,
आउने है है। खोर्सानी यसरी खाने, खोर्सानी यसरी खाने हो।
त्यो होटलमा त यति पनि दिँदैन नि। म पनि खानु ल खुर्सानी क्या ल माया खोर्सानी म पनि खानु ल। त्यो सबै मलाई अब कस्तो खालको फालिदिन्छ हौ। भात चाहिँ तपाईँले दिन्छ भनेको बिर्सिन्छ।
ओहो छिटो छिटो खाँदैछ मम्मी, यहाँ ढिलो खानु हुँदैछ नि। होस्, त्यही भएर तैँले आँखा देख्नु छोडिस् अबदेखि। तँ खुर्सानी पिरो छ, त्यसले गर्दा तँलाई जिरो बनाउँछ। आँखा देख्नुमा है फेरि नम्बर वान,
यो खोर्सानी पनि खानु ल,
नम्बर वान यो पनि तिनचोटि खाएर तर
पिरो पिरो भयो। साथीहरू आज चाहिँ हाम्रो मामा हामी खाइ पनि सक्यौँ।
अपेक्षाले खाइसकेको छैन।
मैले बाँडेर दिएर पनि म खाएर अगाएर पनि सकिसकेँ। हाम्रो बुनु खाइराखेको छ अझै पनि। अब साथीहरू आजको भिडियो यस्तै भयो। हजुर के कस्तो लाग्यो होइन, लाइक कमेन्ट गरिदिनु होला सबैले साथीहरूले।
आज जाडो छ।
त्यसो भन्दै हामी चाहिँ गुड नाइट सबैजना साथीहरूलाई भन्दै बिदा माग्दैछौँ।
बाई बाई खाँदा खाँदै।
बाई बाई, फेरि पनि अर्को भिडियोमा भेटौँला। हस् त नमस्ते, त्यतिन्जेलको लागि चाहिँ बिदा हुँदैछौँ।